नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा समसामयिक अर्थतन्त्रका बारेमा आज हामी चर्चा गर्नेछौँ। आज हामीसँग नागरिक लगानी कोषका बारेमा हामी चर्चा गर्नेछौँ। नागरिक लगानी कोषमा यति बेला 1 खर्ब 35 अर्बभन्दा बढी रुपियाँ बचत रहेको छ। बचत रहेको रकम कहाँ कहाँ लगानी भइरहेको छ, नागरिकको हितको लागि लगानी भएको छ कि छैन र कोषको रकम सही तरिकाले सदुपयोग भएन भन्ने गुनासो पनि आउने गरेको छ। वास्तवमा नागरिक लगानी कोषको रकम कसका लागि र नागरिकले त्यो रकमबाट के फाइदा लिन सक्छन् भन्ने एउटा पक्ष, अर्को पक्ष यति बेला ब्याङ्क वित्तीय संस्थाहरूको लगानी कहाँ गइरहेको छ अथवा ब्याङ्क वित्तीय संस्थाहरूले पनि लगानी गर्न सकिरहेको अवस्था छैन। राष्ट्र ब्याङ्कलाई पनि नियन्त्रण गर्नुपर्छ भनेर राष्ट्र ब्याङ्कको नयाँ संरचना बनाउन खोजिएको छ। वास्तवमा यति बेला केन्द्रीय ब्याङ्कलाई स्वायत्त राख्नुपर्ने हो कि नियन्त्रण गर्नुपर्ने भन्ने विषयमा अर्थशास्त्रीहरूबीच मतान्तर भइरहेको छ र मुलुकको समसामयिक अर्थतन्त्रमा यति बेला विकास खर्च हुन सकेन, पुँजीगत खर्चै हुन सकेन भन्ने आरोप गुनासो पनि चलिरहेको छ। यिनै यिनै प्रसङ्गहरूमा आज हामी छलफल गर्नेछौँ। हामीसँग नागरिक लगानी कोषका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र भट्राई अहिले स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँले लामो समय अर्थशास्त्रमा प्राध्यापन गर्नुभएको छ होइन, र यति बेला मुलुकको समसामयिक अर्थतन्त्रको बारेमा कसरी व्याख्या गर्नुहुन्छ एकजना अर्थशास्त्रीका रूपमा?
अब अर्थतन्त्र कस्तो भने अब यसलाई अहिलेको करेन्ट इकोनोमिक्सको सिचुएसन हेर्दाखेरि अलिकति हामी पछाडि पनि जानुपर्ने हुन्छ। हिजो हामी कुन अवस्थामा थियौँ र अहिले हामी कस्तो अवस्थामा गुज्रिरहेका छौँ भनेर हेर्ने हो। अब अलि ब्रोडर वेबाट हेर्ने हो भने अब करिब करिब 10 वर्षको अवधिमा हामी 4.1% जिडिपी ग्रोथ एभरेजमा थियौँ भने यो लास्ट इयर हामी 7.1% जिडिपी ग्रोथमा छौँ र आउने वर्ष पनि नियर एबाउट 7% जिडिपी ग्रोथ हुन्छ भनेर इभन वर्ल्ड ब्याङ्कहरूले पनि फोरकास्ट गरिरहेका छन्, हामीले पनि त्यो। त्यसैले एउटा पाटो त्यो छ। अर्को कुरा ट्रेड डेफिसिट हामीसँग एलार्मिङ छ र अहिले पनि यथावत छ, तर त्यो ग्याप चाहिँ अब यो अहिलेको ट्रेन्ड हेर्ने हो भने अलिकति घट्दै गएको छ। अनि हाम्रो इम्पोर्ट पनि केही घटेको छ, एक्सपोर्ट केही मात्रामा बढेको छ, एक्सपोर्ट ग्रोथ रेट बढी छ, इम्पोर्ट ग्रोथ रेट कम छ। त्यसले एउटा इन्डिकेसन के दिन्छ भने we are going in positive direction. अर्को हाम्रो डुइङ बिजनेसको जुन चाहिँ इन्डिकेटर्सहरू छन् it has improved. यसले पनि के देखाउँछ भने केही हदसम्म बिजनेस एक्टिभिटिजहरू ब्याकग्राउन्ड बनेको छ, इकोनोमीको ग्रोथलाई अगाडि तान्ने ब्याकग्राउन्ड बनेको छ र यो बेसमा यो धरातलमा उभिएर अब इकोनोमिक ग्रोथले चाहिँ अगाडि बढ्न सक्छ, इकोनोमी पोजिटिभ जान्छ। इन्फ्लेसन रेट एउटा सर्टेन पर्सेन्ट कन्ट्रोलभित्र छ, टार्गेटेड भन्दा लो छ। अब इकोनोमीको जिडिपी ग्रोथ रेट राम्रो छ, डुइङ बिजनेसको इम्प्रुभमेन्ट छ, यी यस्ता केही पोजिटिभ पक्षहरू छन्।
तर यति भन्दा भन्दै पनि निजी क्षेत्रको लगानी खासै बढ्न सकिरहेको देखिँदैन एउटा कुरा, र निजी क्षेत्रमा एउटा विश्वास पनि देखिँदैन लगानीको लागि अर्को पक्ष।
हजुर,
त्यसरी ब्याङ्क वित्तीय संस्थाहरूको लगानी पनि बढ्न सकिरहेको पछिल्लो दिनहरूमा देखिँदैन।
अब यसको चाहिँ एउटा कस्तो अप्ठ्यारो छ भने निजी क्षेत्रहरूले लगानी गर्ने भनेको अब एकैचोटि झ्वाट्टै बढ्ने कुरा होइन, अलिकति स्लोली आउनुपर्ने हो, त्यो लेभलमा आइसकेको छैन। सायद उहाँहरू अब यही इन्भाइरोमेन्टलाई अझ अझ राम्रोसँग इन्भाइरोमेन्टको चाहिँ एनालाइसिस गरिरहनु भएको होला।
के कारणले होला? वामपन्थी पार्टीको सरकार भएर हो कि अथवा त्यो विश्वास सङ्कट चाहिँ देखिएको?
त्यो मलाई लाग्छ वामपन्थीको सरकार धेरै पहिलेदेखि बनेको हो। हामी कहाँ मलाई इन्टरिम गभर्मेन्ट बन्दादेखिको अहिलेसम्म हेर्ने हो भने वामपन्थीहरूको चाहिँ बाहुल्यता छ। तपाईँलाई सम्झनाको लागि ब्याकग्राउन्ड भनिदिउँ, हामीसँग अन्तरिम संविधान बनाउने बेला 6वटा वामपन्थी पार्टीहरू थिए। ती 6वटा पार्टीहरूको त्यहाँ प्रबुल्ल भएको हुनाले हामी कहाँ अहिले पनि संविधानमा चाहिँ तपाईँ चाहिँ के समाजवाद उन्मुख अर्थतन्त्र भनेर आएको छ। त्यसैले यो वामपन्थीहरूको प्रभाव अहिले होइन, नेपालमा रहेको छ, मलाई लाग्छ पछिसम्म पनि यो रहन सक्छ। त्यसैले समाजवाद उन्मुख अर्थतन्त्र भनेर त्यहाँ संविधानमा आउने बेलामा अब मलाई लाग्छ त्यो बेलामा अरू पार्टीहरूले त्यसलाई आकलन गर्न सकेनन् अथवा हेर्न सकेनन्, त्यो उनीहरूको कुरा
समाजवाद उन्मुख अर्थतन्त्र भन्दाखेरि निजी क्षेत्रलाई एउटा विश्वासको सङ्कट भएको हो त्यस्तो लाग्छ।
त्यो होइन। त्यो विचार, त्यो मेरो विचारमा त्यसले त्यस्तो प्रभाव पार्नुपर्छ। समाजवाद उन्मुख अर्थतन्त्रले अब निजी क्षेत्रलाई प्रभाव पार्नुपर्ने कुनै कारणै छैन र त्यसले कुनै अप्ठ्यारो पार्ने कुरा पनि छैन। त्यो त संविधानमा भएको कुरा हो, संविधान त हामी सबै नेपालीले मानेको कुरा हो नि।
तर रात्रि दात्री निकायहरूले पनि पछिल्लो पटक त्यति सन्तुष्ट देखाएको अथवा सन्तुष्टि अवस्था देखिँदैन।
दाती निकायहरूले अब त्यो पर्सन त्यो वर्ल्ड ब्याङ्कको रिपोर्टमा मलाई लाग्छ अहिले मैले भर्खरै अहिले वर्ल्ड ब्याङ्कको आउटलुक के अरे यो नेपालको चाहिँ 6-6 महिनामा उनीहरूले चाहिँ डेभलपमेन्ट रिपोर्ट इन्डिकेटर निकाल्छ, त्यसमा उनीहरूको त्यस्तो केही छैन।
वर्ल्ड ब्याङ्ककै रिपोर्टमा हेर्नुहोस् होइन,
उनीहरूले त धेरै कुरा पोजिटिभली गइरहेको छ र आउने एक दुईवटा कुराहरूमा अब विश्व ब्याङ्कहरूको अथवा चाहिँ इन्टरनेसनल रिजर्भेसन के छ भने खास गरी ब्याङ्किङ सेक्टरको ग्रोथ, लगानीको जुन इन तपाईँले अघि उठाउनुभयो नि, लगानी राम्रोसँग हुन सकिरहेको छैन ब्याङ्क, तर त्यसको पछाडि चाहिँ एउटा कारण के छ भने हामी कहाँ रिमिटेन्सको ग्रोथ स्लो भयो। वास्तवमा ब्याङ्कहरूको अहिलेको जुन मार्केट हो जति पनि र ब्याङ्कहरूले जति पनि लगानी गर्ने चाहिँ उनीहरूको रिसोर्सेस हो त्यो रिमिटेन्स बेस्ड हो। अहिले जति पनि ब्याङ्कका शाखा खोलेका छन्, माइक्रो फाइनेन्सदेखि लिएर सारा ब्याङ्किङहरूको अलि बढी चाहिँ ब्रान्चहरू खुले बिचमा पिरियडमा, त्यो सबै उनीहरूको रिमिटेन्स बेस्ड हो। अलिक जति रिमिटेन्स आउँछ त्यसले कन्जम्सन बढाउँछ, एक्सपेन्डिचर पनि बढाउँछ, जसको कारणले गर्दाखेरि हाम्रो अब एकातिर ग्रोथमा पनि केही मद्दत गरेको छ अप्रत्यक्ष ढङ्गले, अर्कोतिर ब्याङ्किङ सेक्टरको
तर रेमिटेन्स त घट्ने क्रममा देखिएको छ पछिल्लो पटक।
त्यही त रिमिटेन्स ग्रोथ स्लो भयो।
हो,
रिमिटेन्सको ग्रोथ स्लो भएपछि ब्याङ्किङ सेक्टरमा डिपोजिटको ग्रोथ रेट स्लो भयो होइन। डिपोजिटको ग्रोथ रेट स्लो हुने बित्तिकै त्यसले त लगानीलाई स्वाभाविक रूपले प्रभाव पार्ने भयो, किनभने हामी कहाँ आखिरी डिपोजिटको स्रोत भनेको अब केही इन्स्टिट्युसनल डिपोजिटहरू र बाँकी त भनेको यही के अरे नेप्लिज मार्केट हो। अब त्यहाँ चाहिँ डिपोजिटको ग्रोथ रेट जब स्लो हुन्छ स्वाभाविक रूपले लगानीको ग्रोथ रेट स्लो हुन्छ।
क्यापिटल मार्केटमा लगानी बढ्न सकेन नि सर।
अब क्यापिटल मार्केटमा यस्तो छ हो, यो कुरा हामीले पनि रियलाइज गरेका छौँ इन्स्टिट्युसनल्ली र क्यापिटल मार्केटमा लगानी बढ्न सक्नुमा अब अहिले मार्केटका मान्छेहरूको भन्दाइ सुन्दाखेरि कस्तो लाग्छ भने पुँजीको अभाव छ, केही ठुला लगानीकर्ताहरू यो क्यापिटल हाम्रो क्यापिटल मार्केटले वास्तवमा मार्केटको रुल चाहिँ फलो गरेको छैन। हाम्रो क्यापिटल मार्केटमा केही क्याप्टिभ मार्केट भन्छु म यसलाई, केही व्यक्तिहरूको कब्जामा छ, त्यो व्यक्तिहरूको
शेयर बजार केही व्यक्तिको कब्जामा छ
कब्जामा छ, त्यो व्यक्तिको कब्जाबाट फुत्को हुन त मान्छे 17 लाख कति 17 कति हजार चाहिँ लगानीकर्ता छन् भनेर भन्छन्, 16-17 लाख लगानीकर्ता छन् भनेर भन्छन्। ती साना लगानीकर्ताहरूको खासै ठुलो रोल हुँदैन, केही मान्छेहरू ठुला लगानीकर्ता
भनेपछि शेयर बजारमा ठुला माछाहरू नै सक्रिय छन्।
सक्रिय छन्। अब ती ठुला माछालाई विन ओभर गर्ने गरी इन्स्टिट्युसनल ढङ्गबाट स्टक डिलर्सको काम गर्ने अर्गनाइजेसन्सहरू खुल्दैछ। निकट भविष्यमा हामी त्यसको लिड गरेर आउँदैछौँ। नागरिक लगानी कोषले त्यसको लिड गरेर एउटा अर्गनाइजेसन आउँदैछ जसले सेयर मार्केटलाई एउटा चाहिँ अनावश्यक उतार चढाव हुनबाट रोक्नेछ।
भनेपछि शेयर बजारका खेलाडीहरूलाई तपाईँहरूले पहिचान गर्न सक्नुहुन्छ,
अब यो त यस्तो छ, म त नभनौँ, म त्यस्तो खेलाडी होइन, खेलाडीले खेलाडी चिनेका छन्। मैले खेलाडीहरूसँग कुरा सुन्दाखेरि उनीहरूले भन्ने तरिका कुरा सुन्दाखेरि मलाई लाग्छ खेलाडीहरू छन्। म त त्यति सेयर बजारको बारेमा त्यति गर्दिनँ। त्यसैले यी केही खेलाडीहरू, म ब्याङ्कमा वाणिज्य ब्याङ्कको डाइरेक्टर पनि भएर बसेको थिएँ एक समयमा। मैले त्यहाँ वाणिज्य ब्याङ्कको डाइरेक्टर भएर बस्दाखेरि म त्यो क्रेडिट एउटा कमिटी भन्ने थियो, त्यो कमिटी पनि म सब कमिटीमा म हेर्थेँ बोर्ड मेम्बर हुँदाखेरि 2010-11तिर। त्यो बेलामा मलाई थाहा भएको अनुसार केही खेलाडीहरूले प्ले गरेका छन्, तर ती पुराना खेलाडी आउटडेटेड भए, फेरि नयाँ खेलाडीहरू देखा परेका छन् भन्ने सुन्नमा आएको छ। तर अब ती सबैलाई विन ओभर गर्ने गरी एउटा
तर नियामक निकाय निकै फितलो भएको हो कि अथवा नियामक निकाय अथवा नेप्से अथवा धितोपत्र बोर्डको पनि यसमा उनीहरूको पनि खेलाडीसँग चलखेल पो छ कि अथवा साँठगाँठ हो कि के हो त?
अब त्यो चाहिँ उहाँहरूलाई एक फेर सोध्नुहोस् होइन, होइन त्यो चाहिँ त्यस्तो चाहिँ भन्न सकिँदैन, त्यस्तो मलाई त्यो ठ्याक्कै थाहा छैन। अब म आफूले थाहा नभएको कुरो बोल्नु भएन होइन पब्लिकली। मलाई थाहा भएको कुरा के चाहिँ हो भने केही अब वास्तवमा त्यो लेभलमा कसैलाई अब जस्तो भनौँ न, मसँग धेरै सेयर छ, अलिकति सेयर चाहिँ मलाई चाहिँ घटाउनु के अरे बेच्न पर्यो, अलिकति अलिकति सेयर बेच्ने, अलिकति घटाउने, अनि फेरि फेरि किन्ने, यो अनेकौँ खालका खेला। किनभने जससँग धेरै छ, धेरै हुने मान्छेले, हामीले इकोनोमिक्समा एउटा थ्योरी छ यो प्राइस लिडरसिप भन्ने, त्यो प्राइस लिडरसिप भन्ने लिडरले के गर्न सक्छ, जे पनि गर्न सक्छ, त्यो अरू अरू फलोवर हुन्छन् भनेर भन्छ कि। त्यस्तो खालको एउटा कार्टेलिङ हुन्छ, त्यो कार्टेलिङ र प्राइस यस्ता खालका केही डोमिनेन्ट ऊ चाहिँ इन्स्टिट्युसन्सहरू हुन्छन्। त्यस्तो खालको डोमिनेन्सी प्राइभेट सेक्टरमा पनि देखिएको छ। यो स्टक मार्केटको प्रब्लम मलाई लाग्छ त्यही हुनुपर्छ र त्यो प्रब्लम चाहिँ अब चाँडै सोल्भ हुन्छ मलाई भन्ने लाग्छ मलाई।
भनेपछि नागरिक लगानी कोषले पछिल्लो दिनमा के गर्दैछ? तपाईँ अध्यक्ष पनि हुनुहुन्छ,
हामी चाहिँ अहिले अब केही केही कुरा जस्तो अहिले तपाईँले उठाउनुभयो यो मार्केटको स्टक मार्केटको कुरा, यो पनि एउटा चाहिँ गभर्मेन्ट, नेपाल गभर्मेन्टको पनि ठुलो चासो छ। त्यो चासो भएको हुनाले हामी अब गभर्मेन्टसँग, गभर्मेन्टको स्वामित्वको अर्गनाइजेसन पनि भएको हुन त प्राइभेट सेक्टर पनि हुनुहुन्छ 20%, तर मोस्टली गभर्मेन्ट र गभर्मेन्ट एफिलिएटेड अर्गनाइजेसनको स्वामित्वमा छ। त्यसो भएको हुनाले हामी यो गभर्मेन्टको चासो प्लस हामीले आफ्नै पनि हाम्रो एउटा महत्त्वपूर्ण फङ्सन चाहिँ के हो भने क्यापिटल मार्केटलाई चाहिँ व्यवस्थित गर्ने पनि कामहरूमा भएको हुनाले यो क्यापिटल मार्केटलाई व्यवस्थित गर्ने क्रमहरूमा हामी एउटा स्टक डिलर खोल्ने क्रममा लागेका छौँ। स्टक डिलर खोल्न कम्पनीको रूपमा, सब्सिडियरी कम्पनीको रूपमा अब त्यसलाई त्यसका केही प्राविधिक कुराहरू मिलाउने क्रममा छौँ। सम्भव भएसम्म यो पुस महिनाभित्रै हामी कम्पनी दर्ता गर्ने चरणमा छौँ। असम्भव भएन भने त 5-7 दिन ढिलो चाँडो हुनसक्छ। र त्यो स्टक डिलर चाहिँ अहिले हामीले टेन्टेटिभली एउटा अलि ठुलो एमाउन्टबाट सुरु गर्ने योजना भइरहेको छ। र केही अरू संस्थाहरू छ, हामीले 51% नागरिक लगानी कोषको स्वामित्व रहने गरी, कम्तीमा 51% नागरिक लगानी कोषको स्वामित्व रहने गरी स्टक डिलरको काम गर्ने इन्स्टिट्युसन खोल्ने, कम्पनी खोल्ने कुरामा हामीले सैद्धान्तिक सहमति दिइसकेका छौँ। त्यसको इन्टरनल कामहरू पनि भइरहेको छ र अब मलाई लाग्छ हामी चाँडै नै सकेसम्म चाँडो सम्भवतः यो पुस महिनामा दर्ता गर्ने प्रक्रियामा जान्छौँ र त्यस पछाडि हामी अगाडि बढ्छौँ र यो एउटा महत्त्वपूर्ण काम छ। दोस्रो काम भनेको हामीले अहिले तत्काल गर्न लागेको नागरिक लगानी कोष, नाम चाहिँ नागरिक लगानी कोष, काम चाहिँ हामीले इन्स्टिट्युसन्सहरू, अर्गनाइज इन्स्टिट्युसनहरूको पैसा जम्मा गर्ने कामहरू गरिरहेका छौँ। त्यसैले हामी अहिले चाहिँ ब्रोडरमा
नागरिक लगानी कोष नागरिकको हितको लागि भन्दा व्यापारिक काममा चाहिँ बढी प्रयोजन हुन्छ भन्ने आरोप भनौँ, गुनासो भनौँ, के भनौँ?
हो होइन, यस्तो भयो होइन, त्यो त अब फङ्सन जे दिएको थियो त्यही फङ्सनमा काम गरिरहेको छ।
जस्तो अब यहाँहरूसँग एक खर्ब 35 अर्ब रुपियाँ त बचत छ नि त होइन?
ए एकै मिनट म सकिया,
यति ठुलो रकम कहाँ लगानी गर्नुभयो?
म अलिकति भनिराख्छु, सकिहालौँ, अनिखेरि त फेरि त्यो प्रश्नको जवाफ होइन, पहिलेको कुरा सकौँ। पहिलेको कुरा के हो भने नागरिक लगानी कोषले अहिले तत्काल के एउटा हामी स्टक डिलरमा जान खोजिरहेका छौँ र दोस्रो काम भनेको हामी नागरिक पेन्सन योजना भनेर लिएर आउँदैछौँ र त्यो काम त्यसको पनि एउटा चाहिँ प्रारूप तयार भइसकेको छ। खालि प्राविधिक रूपले यो सस्टेनेबल छ कि छैन त, लङ रनसम्म हामीले यो काम गर्न सक्छौँ कि सक्दैनौँ, अथवा लङ रनसम्म यो चाहिँ भायबल हुन्छ कि हुँदैन, किनभने अब कसैले दान दिएर त अर्गनाइजेसन चल्दैन, फेरि पनि अर्गनाइजेसन त आफैले काम गरेर चलाउनुपर्छ। त्यसो भएको हुनाले त्यो प्रोग्राम, त्यो स्किम लङ रनसम्म चल्न सक्छ कि सक्दैन भनेर हामी एउटा भाइबिलिटी स्टडी गर्दैछौँ र निकट भविष्यमा हामी यो योजना पनि सञ्चालन गर्दैछौँ। नागरिक पेन्सन योजना आम नागरिकले जम्मा गर्ने,
नागरिक जस्तो यहाँले भन्नुभयो नागरिक पेन्सन योजना भनेको के हो?
त्यही त आम नागरिकले पैसा जम्मा गर्ने, सर्टेन पैसा जम्मा गर्ने र उनीहरूले त्यसबाट चाहिँ पछि भोलि पेन्सनको रूपमा जस्तो भनौँ न
आम नागरिकले रकम गर्ने एउटा चाहिँ माध्यम विधि त हुन्छ, माध्यम के त?
माध्यम, अब त्यो प्रक्रिया हामी डेभलप गर्दैछौँ, त्यो प्रक्रिया त्यो कार्यविधि बनाउँदैछौँ, त्यो कार्यविधि पनि बनाउँदैछौँ।
जस्तो
यतातिर
सङ्गठित क्षेत्रमा नभएका नागरिकहरू आउन सक्नु, आम नागरिक जो पनि जोसुकै नागरिक पनि आउनु पाए,
नागरिकहरूको चाहिँ नागरिकहरूको सङ्कलन गर्ने, आम नागरिकहरूको जोसुकै नागरिक पनि आउन सक्छ। त्यसले चाहिँ एउटा सर्टेन पैसा मासिक रूपले जम्मा गर्ने, मासिक रूपले अथवा वार्षिक रूप मासिक रूपले बुझाउने, अनि केही समयपछि जस्तो अब सर्टेन पैसा जम्मा भइसकेपछि उनीहरूले सुविधाहरू पाउने, ऋण लिन पनि पाउने, अनि एउटा समयमासम्म चाहिँ पैसा भएपछि पछि पेन्सनको रूपमा पनि दिन सक्ने, त्यस्तो एउटा स्टेप बाई स्टेप हामीले एउटा चाहिँ
मासिक रूपले बुझाउनु पर्यो। जस्तो यहाँले भन्नुभएको नागरिक पेन्सन योजना एउटा नारा मात्रै हो कि एकदम हेर्दा सुन्दा आकर्षक लाग्छ होइन?
होइन होइन, हामीले चाहिँ गर्न खोजेको के हो भने अब हाम्रो जस्तो कामको नेचरलाई अब अलि ब्रोडर, किनभने अब यो अहिले चाहिँ पेन्सन यो फन्डहरू चाहिँ धेरैवटा अर्गनाइजेसन्सहरू भए, गभर्मेन्टले पनि गभर्मेन्टको अर्को एउटा पेन्सन फन्ड पनि क्रिएट भयो। त्यसै कारणले हाम्रो कामको दायराहरूलाई पनि एक्सपान्सन गर्नु पर्यो भन्ने हिसाबले हामीले यो एङ्गलबाट पनि सोचिरहेका छौँ।
अरू कुरा नागरिक लगानी कोषमा 1 खर्ब 35 अर्ब रुपियाँ बचत छ, यति ठुलो रकम छ र तपाईँहरू सही तरिकाले त्यो रकमलाई परिचालन गर्न सक्नुभएको छैन भन्ने पनि एउटा आरोप पनि छ।
हजुर
अर्को कुरा निष्क्रिय रहेको छ पुँजी भन्ने पनि छ।
हजुर
अर्को चाहिँ खालि नाफामुखी काममा मात्रै छ, कल्याणकारी काममा छैन नागरिक लगानी कोष भन्ने गुनासो पनि छ।
हजुर होइन, अब यी कुराहरू त अब ठिकै एक ठाउँमा आफ्नो ठाउँमा गुनासाहरू कामहरू हुँदै होलान्। हामीले गर्ने काम भनेको सहज रूपले पाइन्छ।
गुनासो त गर्न पाइन्छ नि त।
त्यहाँ हाम्रा कामहरू भनेको हाम्रो ऐनमा तोकिएको प्रावधान अनुसार गर्नुपर्छ, नम्बर एक। नम्बर दुई, यो ट्रस्टी अर्गनाइजेसन हो। ट्रस्टी अर्गनाइजेसन भनेको तपाईँले अब इन्टरनेसनल उसमा हेर्नुभयो भने पनि ट्रस्टीले तपाईँको रिसोर्सेसहरू जहाँ पाए त्यहीँ लगानी गर्न सक्दैन। हाम्रो लगानी भोलि डुब्यो भने, त्यो डुब्यो भने कसरी त्यहाँ रिकभर गर्ने, किनभने मान्छेलाई दिनुपर्छ जस्तो। त्यो कारणले अनि हामीसँग त्यो ब्याङ्क कमर्सियल ब्याङ्कहरूको जस्तो एक्सपर्टिज पनि छैन, किनभने अर्गनाइजेसन सानो छ र अर्गनाइजेसनको जुन पहिलेको कामको प्रकृति हो त्यो प्रकृतिले गर्दा त्यो लेभलको एक्सपर्टिज
नागरिक लगानी कोषको रकम कतिपय अवस्थामा जोखिममा पनि परेका छन् नि त, विगतमा धेरै ठाउँमा देखियो।
होइन। अब त्यही त जो त्यो त्यस्तो जोखिममा नपर्ने गरी लगानी गर्नुपर्ने एउटा स्थिति छ भने अर्को चाहिँ हामीले एउटा कार्यविधि जस्तो हामी के गरेका छौँ भने लगानी नीति तयार गरेका छौँ। त्यो लगानी नीतिले एउटा मार्गदर्शन दिएको छ कि कति पर्सेन्ट हामी कति चाहिँ जस्तो हामी कहाँ यो फन्ड म्यानेजमेन्ट भन्ने हुन्छ कि जस्तो ब्याङ्कहरूले गर्छ नि फन्ड म्यानेजमेन्ट गर्छन्। फन्ड म्यानेजमेन्ट गर्दाखेरि उनीहरूले चाहिँ लिक्विडिटी र प्रोफिटेबिलिटी दुईटा कुरालाई ध्यान दिएर गर्नुपर्छ। एक्ज्याक्टली हाम्रो पनि त्यो लगानी नीतिमा ती कुराहरूलाई आधार मानेर हामीले कुन रकम कहाँ राख्यो भने, कति राख्यो भने रकमको एउटा सेयर कति पर्सेन्टेज सेयर चाहिँ हामी ब्याङ्कमा राख्ने, कति पर्सेन्टेज सेयर चाहिँ लगानी गर्ने, कति मतलब प्रोडक्टिभ सेक्टरमा जाने, कति पर्सेन्ट सेयर, कति पर्सेन्ट चाहिँ हामी उसमा जान सक्ने, यो गभर्मेन्ट बोन्डमा जान सक्ने, अनि यस्ता खालका, अनि कति पर्सेन्ट चाहिँ हामी इन्भेस्टमेन्ट गर्न सक्ने। मार्केटमा हामी सेकेन्डरी मार्केटमा पनि जान थालेका छौँ। अहिले सेकेन्डरी मार्केटमा पनि हामीले सेयर खरिद बिक्री गर्न थालेका छौँ।
नागरिक लगानी कोषको चाहिँ भनौँ न अनुत्पादक क्षेत्रमा लगानी बढिरहेको छ भन्ने पनि एउटा छ,
त्यो चाहिँ होइन। अनुसार यस्तो यसरी हेर्नुहोस् यसलाई। अहिले नागरिक लगानी कोष, सञ्चय कोष जस्ता अर्गनाइज फन्ड नहुने हो भने कमर्सियल ब्याङ्कहरूले लगानी गर्ने पैसै हुँदैन थियो। यो कमर्सियल ब्याङ्कहरूले आज जुन प्रोडक्टिभ सेक्टरमा लगानी गरेको छ, अब यसरी पनि बुझ्नुपर्छ, हाम्रो बचत नहुने हो भने ब्याङ्कहरूसँग पैसा हुँदैन। ब्याङ्कहरू त इन्टरमिडिएरी हो नि। ब्याङ्कहरूले पब्लिकसँग पैसा उठाएर एउटा निडी मान्छेलाई पैसा लगानी गर्छ, जब बचत हुने मान्छेको सङ्कलन गर्छ। एक्ज्याक्टली हामीले के गर्यौँ भने इन्स्टिट्युसनले के गरिरहेको छ भने अहिले हामीसँग भएको पैसा हामीले कमर्सियल ब्याङ्कहरूलाई दिएका छौँ। कमर्सियल ब्याङ्कले लङ टर्म इन्भेस्टमेन्ट गरिरहेका छन्, किनभने हाम्रो फन्ड चाहिँ लङ टर्म युज हुन सक्ने फन्ड भएको हुनाले लङ टर्म त्यो भनेको क्यापिटल इन्भेस्टमेन्ट गरिरहेका छन्। उनीहरूले चाहिँ ठुल्ठुलो लङ टर्म लगानी गरिरहेका छन् र अप्रत्यक्ष रूपले नागरिक लगानी कोषको फन्डले पनि देशको प्रोडक्टिभ सेक्टरमा महत्त्वपूर्ण योगदान पुर्याएको छ।
जस्तो उदाहरणको लागि।
जस्तो उदाहरणको लागि अब अहिले हामीसँग कमर्सियल ब्याङ्कमा चाहिँ गएको 70-80 अरब ऋण पैसा छ होइन, 60-70 अरब कति छ, त्यो पैसा चाहिँ सम्पूर्ण त उनीहरूले दिए। अधिकांश ब्याङ्कहरूले अर्को चाहिँ प्रोडक्टिभ सेक्टरमा लगानी, त्यो पैसा तत्कालै त ब्याङ्कले फिर्ता गर्नु पर्दैन, एक वर्षको मुद्दती भए पनि they will renew it.
तर यहाँले नागरिकको कल्याणकारी कोषमा अथवा नागरिकको एउटा चाहिँ कल्याणकारी काममा अथवा नागरिकको भलाइको लागि लगानी गर्नुभएको देखिँदैन नि त।
अब यस्तो डाइरेक्टली देखिँदैन, अप्रत्यक्ष ढङ्गले त डेभलपमेन्ट एक्टिभिटिजहरूमा, सबै डेभलपमेन्ट एक्टिभिटिजमा गएको छ। ती डेभलपमेन्ट एक्टिभिटीहरू
जस्तो यहाँले भन्नुभयो नागरिक पेन्सन योजना ल्याउँछौँ भन्नुभयो, यो चाहिँ अब लोकप्रिय नारा हो कि साँच्चै नै कार्यक्रम ल्याउने हो होइन?
होइन, कार्यक्रमै आउँछ, कार्यक्रमै सहित आउँछ। यहाँहरूलाई जानकारी छ कि छैन, हामीले एक फेर चाहिँ यो असोज 3 गते यसको बारेमा अलिकति असोज 3 गतेभन्दा अगाडि नयाँ संविधान, यो संविधान दिवसभन्दा एक दिन कि दुई दिन अगाडि यसको डिस्क्लोज गरेका थियौँ, हामी यो कार्यक्रम ल्याउँदैछौँ भनेर। यो कार्यक्रमको खाका प्रारूप बन्दैछ, कार्यविधि हामी तयार सक्न लागिसकेका छौँ र त्यसको एउटा केही प्राविधिक पक्षहरूको एनालाइसिस भइरहेको छ। त्यो एनालाइसिस सकिने बित्तिकै त्यो कार्यक्रम आउँछ।
कि यहाँ स्थानीय तहबाट आउनुहुन्छ कि प्रादेशिक तहबाट आउनुहुन्छ कि सङ्घीय?
अहिले हामीसँग त्यो स्थानीय तहमा, प्रादेशिक तहमा पुग्ने हामीसँग मेकानिजम छैन। अहिले हामी केन्द्रबाट सुरु गर्छौँ अनि क्रमशः हामी चाहिँ हाम्रा शाखाहरू खोल्ने र त्यो लेभलमा जाने क्रम रहन्छ।
विगतमा नागरिक लगानी कोष निकै विवादमा नै पर्यो, यसको कोषको रकमको विषयमा अथवा सञ्चालकहरूले गर्ने निर्णयको बारेमा अहिले के छ?
मलाई त्यस्तो लाग्दैन, अहिले त मलाई त्यस्तो केही भएको जस्तो लाग्दैन। हामीले रकमको दुरुपयोग गरेको भन्ने त्यस्तो केही त मलाई थाहा छैन, त त्यस्तो चर्चा पनि सुनेको छैन।
सञ्चालकहरूले हिनामिना गर्ने भन्ने त हुँदैन नि।
छैन, हामीसँग केही हुँदैन। सञ्चालकहरू नन एक्जिक्युटिभहरू हुन्। नन एक्जिक्युटिभ भएको हुनाले सञ्चालकले पैसा लिने, सञ्चालकले केही गर्ने केही छैन, एक्जिक्युटिभले गर्ने। इभन अहिले हेर्नुहोस्, अब अहिले हामीले के गर्यौँ भने हामी आएपछि हामीले लगानी नीतिमा परिवर्तन गऱ्यौँ। लगानी नीति पहिले चाहिँ के रहेछ भने हरेक ब्याङ्कलाई दिने डिपोजिटहरूको निर्णय चाहिँ
यहाँले जस्तो उत्पादनशील क्षेत्रमा अथवा रोजगार सिर्जना हुने ठाउँमा त्यो खालको लगानी गर्न सक्नुहुन्छ राम्रो हुन्छ।
दिन लगानी होइन, लगानी गर्ने भनेर अहिले हामी सिपिजी क्रेडिट पोलिसी गाइडलाइन बनाउँदैछौँ। त्यो क्रेडिट पोलिसी गाइडलाइन कम्प्लिट भएपछि मलाई लाग्छ धेरै चाहिँ चिजहरू समाधान हुन्छ। सिपिजी भनेर हामीले डेभलप गर्दैछौँ पोलिसी, हामीले त पोलिसी डेभलप गरिदिने हो, त्यो पोलिसीभित्र रहेर गर्ने त काम त एक्जिक्युटिभको काम हो। जस्तो मैले अघि भन्दै हजुरले भन्दै हुनुहुन्थ्यो, हामी बोर्डमा त्यस्तो के सम्भावना छैन। हाम्रो बोर्डमा पहिले चाहिँ लगानी हरेक ब्याङ्कलाई दिने डिपोजिटहरूको हिसाब किताब कति दिने कति दिने, कुन ब्याङ्कलाई कति दिने भनेर पनि बोर्डमा आउँदो रहेछ। हामीले त्यो बोर्डमा आउनु नपरोस् र बोर्डले त्यो निर्णय गर्ने हो, त्यो त डे टु डे एक्जिक्युटिभको निर्णय हो। त्यस कारण भनेर लगानी नीतिमा पुरै परिवर्तन गरेर उहाँहरूलाई एक्जिक्युटिभलाई जिम्मा दिएको छ। अब अहिले सम्पूर्ण काम एक्जिक्युटिभले गर्नुहुन्छ, हामी त्यसको अनुगमन मात्रै गर्छौँ।
अर्को प्रसङ्ग, जस्तो यहाँ आफै पनि एकजना अर्थशास्त्री हुनुहुन्छ, मौद्रिक अर्थशास्त्री अथवा नजिकबाट हेर्नुभएको छ, र अहिले पनि हामी के देख्छौँ, राष्ट्र ब्याङ्कको प्रक्षेपण अथवा मुद्रास्फीतिको दर हेर्नु न होइन, र बजार भाउ चाहिँ एकदम अकासिएको छ होइन। राष्ट्र ब्याङ्कको रिपोर्टमा एउटा कुरा छ भने सुखी नेपाली समृद्ध नेपालको हामी परिकल्पना गरिरहेका छौँ, तर महँगी अथवा कालाबजारी, यहाँले पनि अहिले भन्नुभयो कार्टेलिङ जे भन्नुहोस्, र आम नागरिकको जीवनस्तर चाहिँ कष्टप्रद भइरहेको छ।
अब यो चाहिँ हेर्नुहोस्, यो इकोनोमिक्सको यो सामान्य के हाम्रो स्ट्याटिस्टिकल कुराहरू हुन्। यो स्ट्याटिस्टिकल कुरा के हुन्छ भने तपाईँ पनि धेरै जान्नुहुन्छ, अब यत्रो चाहिँ गर्नुहुन्छ। एभरेज निकाल्दाखेरिको समस्या हो के, काउलीको भाउ गोलभेडाको भाउ बढिरहेको छ, म पनि दिने पछि देखिरहेको छु होइन। हिजो 70 रुपियाँ भएको अस्ति 80-100 रुपियाँमा किनियो गोलभेडा काउलीमा, तर अब एभरेजमा जाँदाखेरि it comes in this figure. अब त्यो फिगर आएको कुरालाई नकार्न सकिँदैन, किनभने हामी एउटा सर्टेन बास्केट हुन्छ, बास्केटको एनालाइसिस गरेर निक्लने हो। त्यो बास्केटको एनालाइसिस गरेर निक्लँदाखेरि अब मार्केटमा हामीले ठ्याक्क किनेको सामानको भाउ बढिरहेको हुन्छ, तर एभरेज हेर्दाखेरि इन्फ्लेसन रेट चाहिँ 4.6 पोइन्ट के 4.6 6.6 को हाराहारीमा देखिन्छ अहिले होइन। एउटा त्यो। अब अर्को कुरा यो कालोबजारी भन्ने कुरा तपाईँले उठाउनु भयो नि, यो चाहिँ वास्तवमा अलिकति हाम्रो केही काहीँ न काहीँ एडमिनिस्ट्रेटिभ चाहिँ ल्याकुना हो कि जस्तो मलाई लाग्छ।
यो
अलि राम्रोसँगले त्यसलाई चाहिँ कार्यान्वयन गर्न नसकेको पाटो हो कि जस्तो लाग्छ। यो डेमोक्रेसीमा बढी फ्रिडम हुन्छ, हामी कहाँ लोकतन्त्रमा फ्रिडम बढी छ। त्यो फ्रिडम चाहिँ कस्तो हुनु पर्यो भने अर्कालाई हानि नोक्सानी नपुर्याउने गरी त्यो फ्रिडमको सदुपयोग गर्नु पर्यो क्या। हाम्रो फ्रिडमको प्रयोग गर्दाखेरि हामीले अर्कोलाई हानि नोक्सानी नहुने गरी त्यो प्रयोग गर्नुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ कहीँ कतै चुकेको छ कि जस्तो लाग्छ। त्यो अर्कालाई हानि नोक्सानी पुर्याउने गरी कसैले फ्रिडमको उपयोग गरेको छ भने त्यसलाई चाहिँ नियन्त्रण गर्ने दायित्व त त्यसलाई चाहिँ व्यवस्थापन गर्ने दायित्व चाहिँ राज्यको हो। त्यो पाटोमा कहीँ चुकेको छ कि जस्तो लाग्छ मलाई।
बजार भाउ अकासिएको छ, आम नागरिकको गुनासो पनि छ, महँगी होइन बढिरहेको छ।
हजुर, महँगी
हामी चाहिँ एउटा राष्ट्र ब्याङ्कको एउटा प्रतिवेदन आउँछ, सरकारले एउटा रिपोर्ट देखाउँछ होइन बजार भाउ ठिकै छ भनेर, तर व्यवहारमा त्यो देखिँदैन।
त्यसै
भनेपछि यो वास्तवमा यहाँले पनि भन्नुभयो कालाबजारी नियन्त्रण हुन सकिरहेको छैन, सुशासन कायम हुन सकेन, भ्रष्टाचार बढिरहेको छ, जसले गर्दा पनि झन् अर्थतन्त्रमा जुन खालको जुन सङ्कुचन देखिएको छ नि त, बजारमा बजारको प्लेयर्सहरू त है हामी के देख्छौँ भन्दाखेरि चाहिँ इन्फर्मल रूपमा चाहिँ बजार चलिरहेको छ।
त्यो है। अब यो चाहिँ जुनसुकै मुलुकमा पनि अन्डरग्राउन्ड मार्केट, अन्डरग्राउन्ड इकोनोमी भन्छ, सर्टेन पर्सेन्टेज अन्डरग्राउन्ड इकोनोमी हुन्छ। अब त्यो अन्डरग्राउन्ड इकोनोमीको पार्ट एउटा पार्ट हो। अब ठ्याक्कै त्यो तपाईँले भने जस्तो सुशासन ठ्याम्मै नभएको, भ्रष्टाचार ठ्याक्कै सबै बढेको त्यस्तो खालको रूपमा नहेरेर यो अब क्रमिक यो process, it's a process, long term process के। यो अब सुधार हुँदै जाने क्रमहरू होला, केही हदसम्म होला, बढेको भन्नुभन्दा पनि त्यो कायम रहिरहेको होइन, हिजोको जस्तो थियो त्यस्तै रहेको अथवा त्योभन्दा केही मात्रै कम भएको, पुरा निर्मूल हुन नसकेको यस्ता खालका सिचुएसन हुन सक्छन्। अब यो विषयको भनेको त यो गभर्मेन्टको होल सिङ्गो मेकानिजमको कुराहरू हो। यो हामीले चट्टै भनेर तुरुन्तको तु हुनेवाला पनि केही छैन। र मलाई लाग्छ यो प्रोसेसमा गभर्मेन्टको चाहिँ अब तदारुकता देखिन्छ।
जस्तो बजारमा हुने कार्टेलिङ होला, अनियमितता होइन, अथवा मिसावट अथवा
त्यो कुरा चाहिँ नियामक निकायहरू चाहिँ त्यसमा सजग हुनुपर्छ। यो जसले जसले नियमन गर्ने हो नि, नियामक निकायहरूले त्यसमा सजगता अपनाउनुपर्छ र अब हरेक हरेक कोणबाट त्यसमा हेरिरहनुपर्छ भन्ने मलाई लाग्छ। नियामक निकायहरूको चाहिँ त्यसमा लाग्छ।
अर्थशास्त्रीको रूपमा के भन्नुहुन्छ बजारको अहिले जुन अवस्था यहाँले देख्नु भएको छ?
अब यहाँ एज ए इकोनोमिस्ट हेर्दाखेरि कस्तो छ भने यो रेगुलेटरी मेकानिजमहरू स्ट्रङ हुन नसकेको हो कि जस्तो लाग्छ मलाई।
भनेपछि कर्मचारी तन्त्रमा काम भएन, ब्युरोक्रेसीले काम गर्न नसकेको
होइन, ब्युरोक्रासी मात्रै होइन, जुन जुन जसको जहाँ जहाँ रेगुलेसन गर्नुपर्छ। जस्तो भनौँ न, राष्ट्र ब्याङ्कले जस्तो मलाई लाग्छ अब
राष्ट्र ब्याङ्क होला।
राष्ट्र ब्याङ्कले रेगुलेसन गर्नुपर्ने कमर्सियल ब्याङ्कहरूलाई होइन, ब्याङ्किङ सेक्टरहरूमा त्यहाँ उसको रेगुलेसनको पाटो केही कमजोर भएको हुनसक्छ, अथवा रेगुलेटरी निकायहरू जति कम अब स्ट्रङ हुन सकेनन्, भन्दा प्राइभेट सेक्टर जुन ढङ्गले ग्रोथ भइरहेको छ त्यो ढङ्गको रेगुलेटरी निकायमा चाहिँ उनीहरूको मेकानिजम डेभलप हुन सकेन, जसको कारणले उनीहरूको दायरा एक्सपान्सन भयो, कामको एक्सपान्सन भयो, त्यो लेभलको उनीहरूको चाहिँ इफिसियन्सीमा केही वृद्धि हुन सकेन। त्यसका केही
बाहिर अर्को एउटा चाहिँ मत अभिमत बनिरहेको छ कि केन्द्रीय ब्याङ्कलाई स्वायत्त छोड्ने कि सरकारले अङ्कुश लगाउने नियन्त्रण गर्ने कि होइन, र केन्द्रीय ब्याङ्कलाई नियन्त्रण गर्नु हुँदैन भन्ने एउटा तर्क छ होइन। केन्द्रीय ब्याङ्कलाई अङ्कुश लगाउनुपर्छ अथवा मन्त्रालयले चलाउनुपर्छ अथवा सरकारले सिंहदरबारले चलाउनु पर्ने हो, के हो वास्तवमा, के भन्नुहुन्छ?
होइन, यो त्यति अतिरञ्जित कुरा पनि केही होइन। केन्द्रीय ब्याङ्क स्वायत्त हुनुपर्छ, त्यसमा कुनै विवादै छैन। किन केन्द्रीय ब्याङ्क स्वायत्त के अरे एउटा स्वायत्त निकाय भयो भने त्यसले चाहिँ होल। तर एउटा प्रब्लम चाहिँ जहिले पनि जस्तो अहिले एकछिन अगाडि हामीले कुरा गऱ्यौँ, रेगुलेटरी
तर अहिले राष्ट्र ब्याङ्कलाई नियन्त्रण गर्ने तर राष्ट्र ब्याङ्कलाई नियन्त्रण गर्ने गरी ऐनहरू आउँदैछ नि त अहिले।
होइन, अब त्यो कस्तो आउँछ, कुन लेभलमा आउँछ त्यो त अहिले भविष्यको कुरा मैले त देखाएको छैन।
अहिले छलफलको विषय बनिरहेको छ।
अहिले भर्खर न्युज त्यहाँ तपाईँको न्यूज 24मा हेडलाइन देखेको थिएँ मैले, होइन, न्युजको त्यहाँ एक ठाउँमा राखेर बनाएको थियो। मैले त्यति राम्रोसँग त्यो अध्ययन गरेको छैन, मलाई मेरो लेभलमा त्यो थाहा छैन। तर बेसिक कुरा के हो भने राष्ट्र ब्याङ्क, सेन्ट्रल ब्याङ्क चाहिँ जहिले पनि स्वायत्त हुनुपर्छ भन्ने थ्योरिटिकल कुरा हो। तर एउटा चिज के एउटा समस्या देखिएको छ भने अघि पनि हामीले कुरा गऱ्यौँ, रेगुलेटरी निकायहरू स्ट्रङ हुन सकेनन्। मलाई हेर्ने निकायले मलाई हेर्नु परेन, मलाई रेगुलेसन गर्ने निकायले अर्कोले हेर्नुपर्छ कि पर्दैन? हो, यो कुरामा चाहिँ हामी सजग हुनुपर्छ। त्यसै कारणले त्यो शुद्ध ढङ्गले अब जस्तो हामीले लेसेस फेयर इकोनोमी, एडम स्मिथको लेसेस फेयर इकोनोमी भनेर भन्यौँ, यो चाहिँ गभर्मेन्टले नो इन्टरभेन्सन एट अल भनेर भन्यौँ, होइन। सारा कुरा गर्दा गर्दै पनि अमेरिकामा रिसेसन पछाडि चाहिँ गभर्मेन्टको इकोनोमीमा चाहिँ इन्टरभेन्सन जरुरी छ भन्ने कुरा आयो र रेगुलेसन जरुरी भयो, भएन? रेगुलेटरी निकायहरू अहिले चाहिँ रेगुलेटेड प्राइभेट सेक्टर चाहिन्छ भन्ने कुरा भयो, नन रेगुलेटेड प्राइभेट सेक्टर चाहिँ सबभन्दा चाहिँ अप्ठ्यारो पार्छ यसले भन्ने कुरा भयो, किनभने रिसेसन पछाडिको यो इमर्जेन्सी हो। त्यसैले इकोनोमीमा जब जब प्राइभेट सेक्टर चाहिँ अथवा कुनै सेक्टरले बदमासी गर्यो, कुनै सेक्टर चाहिँ राम्रोसँग गएन भने त्यो बेलामा रेगुलेटरी निकाय चाहिँ, त्यसैले राष्ट्र ब्याङ्कलाई ब्याङ्किङ सेक्टरको रेगुलेटर भनियो भने राष्ट्र ब्याङ्कको रेगुलेटर को त? त्यसको पनि त रेगुलेटर हुनु पर्यो नि, परेन? मान्छे ह्युमन, त्यसको रेगुलेटर गभर्मेन्ट हुनु पर्यो। त्यसैले कहीँ न कहीँ एउटा ठाउँ त राख्नु पर्यो, होइन?
तर राष्ट्र ब्याङ्कलाई नियन्त्रण गर्न खोजियो अथवा यसलाई अङ्कुश लाउन खोजियो भन्नेहरू पनि छन्।
त्यो खोजियो भन्नेहरू पनि छन्। त्यसैले यो कुरा बुझ्नु पर्यो। भन्न त किनभने लेसेस फेयर इकोनोमी भन्ने मान्छेहरूले पनि भन्थ्यो नि, हिजो चाहिँ लेसेस फेयर इकोनोमी जसले चाहिँ फलो गर्थ्यो त्यो इकोनोमीको फलोवरहरूले भन्दैन थिए नो इन्टरभेन्सन एट अल भनेर भन्थ्यो नि। तर गर्नु पर्यो त, जसले लेसेस फेयर जन्माएको त्यही ठाउँबाट चाहिँ रेगुलेटेड प्राइभेट सेक्टर चाहिन्छ भन्ने कुरा भएन। एक्ज्याक्टली त्यस्तै कुराहरू हो, मलाई त्यस्तै लाग्छ।
धेरै खरो कुरा गर्नु। अब अन्तिममा नागरिक लगानी कोषको अध्यक्षको रूपमा केही भन्नु तपाईँको बाँकी छ भने भन्नु होला।
होइन, नागरिक लगानी कोषले चाहिँ अब हामी एउटा हिजोको अवस्थाबाट सुधार गरेर सकेसम्म ट्रान्सपरेन्सी अब चाहिँ गुड गभर्नेन्सका कुराहरूलाई लिएर हामी अगाडि बढिरहेका छौँ। हाम्रो इन्स्टिट्युसनलाई कसरी चुस्त दुरुस्त बनाउनुपर्छ भन्ने कुराहरूमा गइरहेका छौँ र यो क्रममा हामी अगाडि बढ्ने प्रयत्नशील छौँ। यहाँ सबैको सहयोगको अपेक्षा राख्दछौँ।
समय दिनुभयो, यहाँको विचारको लागि धन्यवाद।
तपाईँहरूले पनि समय दिनुभयो, thank you very much. हस्, नमस्कार।
दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा आज हामीसँग नागरिक लगानी कोषका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र भट्टराई हुनुहुन्थ्यो। उहाँले मुलुकको समसामयिक अर्थतन्त्रको खरो टीका टिप्पणी पनि गर्नुभएको छ। मुलुकको अर्थतन्त्रलाई सही बाटोमा लिएर जानुको लागि नियामक निकाय जिम्मेवार हुनुपर्छ, इमान्दारपूर्वक काम गर्नुपर्छ भन्ने कुरा आएको छ र सरकारले सुशासनलाई कायम गर्न सक्नुपर्छ र नियामक निकाय सँगसँगै र नियामक निकाय चाहिँ जिम्मेवार हुने हो भने आर्थिक सुशासन र सबै क्षेत्रमा एउटा कामको जवाफदेहिता कायम रहन सक्छ भन्ने कुरा राख्नुभएको छ। आजको नियमित प्रस्तुतिका अतिथि हुनुहुन्थ्यो प्राध्यापक डाक्टर रामचन्द्र भट्टराई। नियमित प्रस्तुति 6 प्रश्नबाट बिदा माग्छौँ। नमस्कार।